साथीहरूले मलाई भन्नुहुन्छ कि मेरो दिदी फुलेको छैन फुलेको छैन भन्नुहुन्छ, एक खेप पनि फुलेको छैन त तपाईँको बेगन बेली। म भन्छु कि फुलेको छ, यो पनि मेरो फुलिसकेको हो, तर अब अस्ति पानी परेर चाहिँ यिनीहरू चाहिँ सबै यो सकेको हो। बर्खा लाग्दैछ, बर्खामा मौसममा चाहिँ फुल्दैन, फुलेन भन्दैमा हजुरले टेन्सन नगर्नुहोस्। अनि अब बर्खा मौसम आउँदैछ, यो फुलको चाहिँ अब बेगन बेलीको चाहिँ कटाई छटाई आफ्नो ढाँचा दिएर राख्ने बेला भइसक्यो। अनि हेर्नुहोस् न, यो पनि जिङरिङै थियो, अनि अस्ति एकदम मजाले फुल्यो। अनि फुलिसकेर फेरि मैले कटाई छटाई गरिदिएको, यो नयाँ यो प्रुनिङ गरेर नयाँ पौलाएको छ, अनि यसमा फुल्छ। हजुरहरूले टेन्सन नगर्नुहोस्। अनि हजुरहरूले अब मलहरू दिनुभएको छैन भने मल दिन सक्नुहुन्छ। अनि बर्खा मासमा चाहिँ नदिनु होला, अब एकदम पानी परिरहेको छ नि त्यतिखेर चाहिँ नदिनुहोस्। अघिल्लो समयमा नफुलेकोहरू फुल चाहिँ यसरी फुल्छ। अनि यो पनि हेर्नुहोस् न, पुरा ह्याट जस्तो बनाइदिएको मैले, यस्तो चुचो चुचो भइ बसेको थियो, फुलिसकेको थियो, अनि कटिङ गरिदिएको। अनि मेरो छोराको बोन्साई पनि यति लामो लामो सिङ्रिङ सिङ्रिङ गएको थियो, अनि यो पनि सबै कटिङ गरेर प्रुनिङ गरिदिएको। अब यसमा चाहिँ नयाँ पौला निस्किएर चाहिँ मजाले फुल्नेछ। अनि हेर्नुहोस् न, यो वाइटको पनि यो पुरानो चाहिँ फुलिसकेको भाग चाहिँ मैले कटिङ गरिदिएर नयाँ पौलाकोमा यसरी फुलिरहेको छ। हेर्नुहोस्, यो फुलिसकेको भागलाई यसरी गरेर कटिङ गरिदिनु चाहिँ नबिर्सिनुहोस् साथीहरू। अनि यति विचार गर्नुहोस् कि हजुरहरूले अब यो फुलिसकेको बोटमा चाहिँ फेरि पनि फुल पाउँछ भनेर आशा नगर्नुहोस्, फुल्दैन। अनि कटिङ गरेर चाहिँ अर्को नयाँ पौला निस्केकोमा चाहिँ मजाले फुल आउँछ है त। त्यति चाहिँ ध्यान दिने कुरा हो। धराने कस्तो जिङ्ग्रिङै भएर बसेको थियो, सबै मैले ब्रुस कटिङ आर्मी कटिङ गरिदिएको थिएँ यसलाई। अनि मजाले अहिले हेर्नुहोस् न कस्तो दामी ढाँचा भएर आएको छ यसरी नै। अनि मैले चाहिँ अब यसमा चाहिँ हेर्नुहोस् न यस्तो भएर गएको छ नि, यो घोगा हो, यो चाइनिजवाला पहेँलो हो। अनि यसमा चाहिँ यस्तो भएर गएको छ भने यो माथि चुस्सै निस्केको छ भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ सुट्टै परेर यस्तै गरेर कटिङ गरिदिन्छु। अनि त्यहाँबाट चाहिँ आफ्नो लेभल भएर आउँछ क्या। अनि यो त नै त बढ्दै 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 माथि जान्छ नि त, गेट बन्छ। यसमा पनि हेर्नुहोस्, यो मेरो नयाँ भेराइटीको फुल हो यो। अनि यसलाई पनि अब यो कटिङ सारौँ भने यो कलिलो पत्ता छ, यो सर्दैन, अनि यस्तै गरेर यो फालिदिने हो। अनि यो अब यो डिस्कलर भइसकेको थियो, यो पनि डबलको हो। अनि यो डिस्कलर भएको पनि यस्तै गरेर निकालिदिने हो। आउनेवाला समयमा हजुरलाई फेरि मैले देखाउने छु मेरो बेगन बेलीहरू कस्तो कस्तो भएको छ भनेर है त साथीहरू। यो मेरो नयाँ भेराइटीको बेगन बेली चाहिँ 60 एभब भइसकेको रहेछ बेगन बेली। त्यही भएर म खुसी छु, हजुरहरूले पनि एड गर्नु होला।